ल।
चाहिँ होइन, अन्डा हो। मेरो दिल खुसी भयो।
आएको कति महिनापछि बल्ल यसरी खाने।
मेरो त पेट फुल। Hi everyone, welcome or welcome back to my channel. It's me Punam. अनि आज चाहिँ फर्स्ट टाइम मेरो मम्मीसँग मैले चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। त्यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ।
नमस्ते।
अनि आज चाहिँ हामीसँग छ गिलो चटपट, अनि अन्डा छ, अनि आँप छ हामीसँग, अनि काँक्रा छ, अनि के भन्छ अरे गाजर छ, अनि अन्त डिउ। अब ढिला नगरी हामी चाहिँ खान्छौँ है त साथीहरू।
खाने के खाने?
गिलो चटपट।
गिलो नै जस्तो खाएँ ल।
यो चाहिँ तपाईँहरूको लागि। खाए ल।
म त खाएँ। मिठो।
अनि म त बिर्सेको यो भन्न, हामीसँग साग पनि छ, सलाद।
अब हामीले खाएँ। साग पनि खानुपर्छ ल।
यस्तो गर्नु न।
त्यो पनि टेस्ट नगर्नु किन खायो?
रोक्न।
गुलियो थियो।
मिठो है।
मिठो लाग्छ।
मलाई त कति खानु मन लाग्थ्यो।
के खाएको? खुर्सानी अलिक कम भएछ नि त।
मिठो भयो है।
मिठो तर खुर्सानी पिरो थियो नि त, अनि त्यही भएर। आज तिम्रो मर्निङ सिफ्ट भएर पो अनि यसरी खान पाएको त, नत्र राति आउने, राति मुख हेराहेर गर्ने, बिहान सुत्ने, म ड्युटी जाने।
अब चाहिँ म भिडियो कन्टिन्यू हाल्छु। कस्तो भिडियो लिएर आऊँ तपाईँहरू भन्नु होला।
उठो चटनी पिरो खाने। दुइटा पो हुन्छ त।
यो अमिलो छ होला भनेको मिठो रहेछ, गुलियो रहेछ।
आप। तिमीले पहिला खाएको थियो नि, त्यो अझै मिठो थियो होला।
त्यो अमिलो थियो।
त्यो अचार खानालाई ठिक थियो होला नि त्यो।
पिरो खान भनेको कटारा पिरो रहेछ।
खुर्सानी पिरो रहेछ।
पिरो भेट्टी बल्ल।
पहिला मलाई यो वाला साग मन पर्थेन, आजकल कस्तो मनपर्छ।
यसमा त यो बङ्गुरको मासु पोलेर लसुनको चटनी बनाएर लसुन टिमुरको पुरा मिठो हुन्छ साग।
बाबु।
बेरेर खाँदाखेरि कस्तो पिरो लागेको, खतरा पिरो है खुर्सानी।
यसमा नेपालको अखबारे डल्ले खुर्सानी भएको है, दामी हो
स्वादै भएको।
तर यहाँ पाउँदैन।
उसमा भिनेगर हालेको त पाउँछ धरान रेस्टुरेन्टमा, उसमा कहिले न मैले अलिक पायो भए चाहिँ खतरा मिठो हुँदो रहेछ है। आएको कति महिनापछि बल्ल होला है सँगै भात यसरी खाने मेसुद मिलेको। मेरो नि ड्युटी छुटो नत्र म यति बेला त आइपुग्थेँ नि बल्ल। अन्त नजिक भएर पुरा।
अरू त भने जस्तो भयो पिरो।
नुन अलिक कम छ हो। अर्कोचोटि सी फुड खानुपर्छ।
कति सानो अन्डा हो।
सानोबाट अलिक सस्तो पायो नि।
मेरो त पेट फुल।
यति खायो भने पेट पुग्छ।
अरू मान्छेहरू कसरी खान्छ होला है?
त्यत्रो धेरै एउटा छ है, मुकबाङ गर्ने भन्छ, कसरी खान्छ उसले त्यति धेरै गनेरै खान्छ फेरि। धेरै स्पाइसी खाने।
थोती दिदी, थोती दिदी
साँच्चै के झरेको
मसुवा दाइले हो।
होइन होला हो। म त्यत्तिकै भनेको हाम्रो
त मेरो फेभरेट हो नि फ्रुटमा।
मेरो त पाल्टो भइसक्यो। अरू त कति छिटो खान्छ नि, कसरी खान्छ अन्त टेस्टी बनाएको। त्यत्रो 40-50 त मोमो कसरी खान्छ नि त अनि।
इनफ भइसक्यो,
हामीले खाएर हो।
मान्नुपर्छ अरू मुकबाङहरूलाई। मैले चाहिँ पनि सक्थेन होला मम्मी भएर।
धेरै बनायो नि अब।
मेरो दिल खुस भयो।
डुबेर कहाँ डुबेर टिकटकमा हेरेर बनाएको मैले यो टिकटकमा हेरेर।
कति पिरो पेट। हामी चाहिँ भ्याइयो, अब यति मात्र छ, दुईवटा अन्डा यो मम्मी खानुहुन्छ।
लास्टमा के को पिरो आएको थियो? यो खाएको?
यो चटनी पिरो थियो नि त।
यो त पिरो खायो लास्ट। तिनवटा खोर्सानी हालेको यसमा।
यो साथीहरू हामीले चाहिँ खाएर भ्यायौँ, कस्तो मिठो भएको थियो। अनि
हुँदा हुँदै सक्यो।
सकियो। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागे पनि नलागे पनि लास्टसम्म हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। र फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ साथीहरू।
कमेन्ट गर्नुहोला।
Bye bye. अनि लास्टमा के भन्न चाहनुहुन्छ तपाईँ?
भइहाल्यो,
भनिदिनु न त केही।
के भन्ने असल त मलाई त के भन्ने नि अन्त बिसरिसकेँ। ड्युटी गर्दा गर्दा मैले जम्मै बिसरिसकेँ।
त्यही नै हो साथीहरू, मम्मीले चाहिँ
अरबी
ड्युटी गर्दा गर्दा सबै बिर्सिनु भयो अरे।
अरबीको बोली सुन्दा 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 जता गइन् अरबी सबै बिसर्यो।
त्यही नै साथीहरू, आजको लागि यति नै। हामी फेरि नयाँ भिडियो लिएर आउनेछौँ। बाई बाई साथीहरू, नेक्स्ट भिडियो।